आमामा कति चिसो छ नि। लुगाको हात छिर्ने। यो मोबाइल त पुरै अगाडि छ।
हेलो साथीहरू नमस्ते एन्ड स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म चाहिँ आज अब गाउँ जानेवाला छु, दसैँको लागि चाहिँ गाउँ जानेवाला छु। अब गाउँ जाने क्रममा मैले चाहिँ अब दिदीहरू भाइ भान्जा भान्जीहरूलाई पनि गाडी चढाइसकेँ, ट्याक्सी बोलाएर चाहिँ मैले अब पठाइसकेँ। अब म अनि मेरो साथी चाहिँ बाइकमा जाने हो भने एकजना साथी चाहिँ मैले गाडीमा पठाइसकेँ। अब केटाहरूलाई पनि मेरो गाउँ घुमाउनका लागि चाहिँ मैले अब लिएर जाँदैछु। तर बाटो चाहिँ एकदम जाम हुनेवाला छ यसपालि चाहिँ। अब दसैँको बेलामा सबैको जाम हुन्छ। तर यो भिडियो चाहिँ अब मेरो दसैँभन्दा पछि नि जस अपलोड हुन्छ, किनकि गाउँमा अब त्यति नेटहरू पनि हुँदैन, मोबाइल पनि त्यति चल्दैन, गाडागुडुङ गरेपछि चाहिँ लाइन पनि सो जाँदैन। तर यो भिडियो चाहिँ अलिक पछि आउनेवाला नि छ, तर आउन चाहिँ आउँछ। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले अब जानुपर्ने हुन्छ। केटाहरू त्यो गइसकेँ। अब दसैँको गाउँघरतिर चाहिँ गएर थुप्रो गएको दसैँमा टिका नलगाएको त सो सायद 3 वर्ष जति भइसक्यो। अब यसपालिको टिकामा जसरी पनि जानुपर्ने हुन्छ, अब बिस्तारै जानुपर्ने हुन्छ। बाइकमा कोही जाँदाखेरि चाहिँ एक्सिडेन्ट भइरहेको थियो मेरो। यसपालि चाहिँ एकदम बिस्तारै चट्ट परेर चाहिँ जानुपर्ने हुन्छ, साथीहरूलाई पनि लिएर। अब हेर्नु है त ल, let's see अब मेरो कस्तो हुन्छ आजको यात्रा। धेरै कष्ट हुनेवाला छ मेरो यात्रा चाहिँ आज। ह्याप्पी दसैँ।
भाइरल जाम जाने कि सोधेको त बनेमा कहाँ पुग्नु पर्छ। त्यति बेला आउँदैन चलाउन देखाउनु मुला। धेरै पिकअप पनि चाहिँदैन क्या, इन्जिन धेरै हिट हुन्छ नि त, धेरै घ्यान्स गऱ्यो भने रेस बढायो भने।
बाइकलाई गाडी हेर त हाम्रो यही होइन उयो होइन,
ट्राभल ब्याग मुला महँगै पर्छ यार। होइन यस्तो होइन हौ, सेतो हो। 63 दिँदै।
बाइक त छिर्छ, बेलुका त पुग्छ गाडी। भिडियो गर्न भिडियो। ह्याप्पी दसैँ भन्न।
ह्याप्पी दसैँ ल सबैलाई दसैँ लाग्यो। आमो त यो त सुरुवात अझ कति जाम हुन बाँकी छ। यो त सुरुवात अझ कति जाम हुन बाँकी छ।
अगर हम करें तो करें क्या, बोले तो बोले।
कत्रो लामो जाम हो त आमो। अब उता गाडी आयो जस्तो छ।
ए
अब यस्तो भयो भने त झन् जाम हुन्छ क्या, दोहोरो जाम परिदिन्छ।
अँ खिचिरा खिचिरा खिचिरा। अब हामीलाई गाली गर्छ नि त।
पछि जानै पर्छ क्या, नत्र त हुँदै हुँदैन।
ओइ
ए तल नझार यो ढलान अगाडिकै छोपिन्छ क्या मलाई। हिजोमा त यही झ्याउ छ क्या, उतादेखि बल्ल कोसी खोला आएको। हाम्रो ड्राइभर साहब, राइडर हाम्रो।
ल ए ठिकै छ,
ल पैसा पनि राख्ने यहीसँग
राख्दिनँ,
मन्दिरमा चढायो त।
मन्दिरमा राखिसकेँ।
ल
यहाँ थाहा हुँदैन होला प्रायः त है। यहाँ यहीँ
अँ त्यो एउटा हो त्यसमा।
50 रुपियाँ छ लिएर जानु भन्नु मिलेन। गरिसकेर ओह्रालो लाग्छ नि, त्यहाँ
ए अँ
खुर्कोट। अब खुर्कोटमा आइसकेपछि टक्क हामीले खाना खानुपर्ने हुन्छ। अब खाना खाइसकेपछि अनि जाने हो हामी सिन्धुली गढीको बाटो। कस्तो छ त हेर्नु है त। टक्क हाम्रो खाना पनि आइसक्यो। अब हामी चाहिँ खाना खाने हो खुर्कोटबाट। सबभन्दा पहिले चाहिँ एउटा चेस गर्नुपर्ने हुन्छ। चेस गर, चेस पहिले चाहिँ यो स्पेसल चिज हाम्रो भनेको टक्क अब हामीले चाहिँ खानुपर्ने हुन्छ। अब हामी चाहिँ खुर्कोटमा अलिक बाटो पनि धुलै धुलो रहेछ, एकदम जाम पनि लास्टै पऱ्यो उतातिर चाहिँ। अब चाहिँ कस्तो छ थाहा पनि छैन, हेरौँ। अब टक्क हामी चाहिँ अब दाल भात तरकारी खाने हो, च्याट्ट पारेर। ऊ भनेको एकदम पहिलोचोटि जाँदैछ मेरो साथी चाहिँ मेरो गाउँ, उसको गाउँ त अब भन्दा पनि मेरो गाउँ जाउँ भनेको मैले चाहिँ उसलाई। अब अरू चाहिँ मेरो दिदीहरू भान्जा भान्जी भाइहरू चाहिँ सबै बसमा आउँदैछन् भने म चाहिँ बाइकमा आइदिइरहेको च्याट्ट। अलिकति होइन घिउ भएको भए त म
घिउ त थकाली खाए मात्र,
घिउ भएको भए ठिक हुने, घिउ भएको भए ठिक हुने।
मौत को छू के टक से वापस आ सकता हूँ।
घिउ त थकालीमा पाए मात्र भन्दैछु त। शहीदको हो कि होइन? ए कालापानी युद्धको हो त कि?
अहिले चाहिँ गढी डाँडा आइसक्यो हामी। अब सेल्फी डाँडा च्याक्क पारेर यहाँ चाहिँ एक पिस हामीले सेल्फी पनि खिच्नुपर्ने हुन्छ। यात्रा एकदम राम्रो पनि भयो। अब यतातिर चाहिँ देख्न सक्नुहुन्छ बवाल खालको यो के डाँडा हो त्यति याद पनि भएन। ठिक छ र साथी चाहिँ अब एनर्जी ड्रिङ्क खाइरहेछ उतातिर। म चाहिँ यस्तै हो, अब यतातिर आइसकेँ म चाहिँ सेल्फी डाँडामा। यहाँ चाहिँ एकचोटि आएको थिएँ, एउटा हाम्रो चाहिँ अब एक्सिडेन्ट भइरहेको थियो पहिले आउँदाखेरि चाहिँ। अब यहाँबाट चाहिँ यहाँ टक्क हामीले मेजमान गरेर गएको, लास्टमा मेजमान यो तल चियाबारीभन्दा माथितिर चाहिँ निस्किएको थियो। सो त्यही भएर अब चाहिँ त्यस्तो हुँदैन, म एकदम कन्ट्रोल गरेर चाहिँ बाइक चलाउनु पर्ने हुन्छ। अब 2-4 वर्ष अगाडि चाहिँ त्यस्तो भइरहेको थियो। अब टक्क हामीले यहाँ चाहिँ अब हल्का रमाइलो गरेर चाहिँ जानुपर्ने हुन्छ। अब हामी चाहिँ सिन्धुली हुँदै जाने हो चियाबारीतिर चिया खानालाई। होइन नि यार, यो चाहिँ खानुपर्ने हुन्छ। आमामा कति चिसो छ नि, आमामा कति चिसो छ नि,
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
ए हुन्छ, के हुँदैन, चिल चिल पारामा
मजा छ है।
मजा आइरहेको छ बाइकमा आउन।
फेरि अस्ति नि यार एकचोटि मैले स्याउमा चुप्पा खाएको, स्याउलाई पनि छोडेन भनेर कमेन्ट आएको थियो यार। फेरि त्यस्तो त होइन, म एकदम इमान्दार छु, सिधा लास्टै सिधा हो।
हो होइन, मैले अर्कोतिर ओ गरेको। बाबा बाबा
हेर्छ भने उ त फेरि बुलेट बुलेट
यहाँ धुलोले बुलेट भैया, धुलोले बुलेट भैया,
बुलेट बुलेट।
आफ्नै आइफोनको फेसाडीले चिनिरहेको छैन।
यहाँ चाहिँ पौवागढी युद्ध भएको ठाउँ चाहिँ म यहाँ टक्क सेल्फी डाँडाबाट चाहिँ के के रहेछ टक्क हेर्दै जानु पऱ्यो। मैले पनि पहिले त हेरेको थिएन, अब अहिले चाहिँ टक्क भिडियो बनाउने क्रममा चाहिँ म टक्क हेर्न जान्छ। बिपी राजमार्ग रहेछ यो चाहिँ च्याट्ट पारेर यो भयो। अनि यहाँ चाहिँ च्याट्ट पारेर युद्ध भएको ठाउँ रे। यसरी चाहिँ युद्ध गरेर रहेछ यो ठाउँमा चाहिँ घुटुङ टुङ लाएर म त जन्मेको थिइनँ होला सायद। सो यो चाहिँ कमलामाई मन्दिर पनि रहेछ यतातिर चाहिँ, कमलामाई मन्दिर। अनि यहाँ रहेछ वीर योगदानहरू, यिनीहरू डनहरू हो फेरि यहाँको डनहरू चाहिँ यिनीहरू रे। यो डनहरूको फोटोहरू चाहिँ जिन्दगीभर युग युगसम्म भइरहेको हुन्छ यो डनहरूको। यो चाहिँ गढीको दरबार रहेछ, यतातिर चाहिँ हेर्न जानुपर्ने माथि हाम्रो टाइम पनि सो त्यही भएर त्यति छैन। यहाँ चाहिँ गढीको दरबार छ भने यहाँ चाहिँ फेरि युद्धको एक्सन पोजिसनहरू छ। गोर्खालीहरू ट्याक्क गोर्खालीहरूले चाहिँ देखाएको सिन्धुली गढीको युद्धमा चाहिँ यसरी चाहिँ हमला गरेर धमाकेदार प्रस्तुति दिएछन् यहाँ गाडी ठेलेर। सो यहाँ भद्रकाली मन्दिर भन्ने चाहिँ यो मैले पढेको थियो टक्क किताबतिरतिर चाहिँ यहाँ चाहिँ रहेछ च्याट्ट बनाएर। अब यो भनेको सिन्धुली गढी भइगयो। अब यतातिर चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ एउटाले गुलेलीले बजाउन लागेछ युद्धमा टाउकोतिर। यहाँ एउटा चाहिँ मरेछ लम्पसार भएछ भने अर्को खुकुरी देखाइरहेको छ च्याट्ट पारेर खुकुरी। ए बिचरा त उत्तानो टानो लागेछ, यसले ठोकेछ। औ यो चाहिँ बन्दुक पड्काएछ ड्याम।
अहिले हामी चाहिँ आइसक्यौँ। अब भिमानको बाटो चाहिँ सल्ल जाने हो। अब यो बाटो भनेको चाहिँ बर्दिवास जाने हो हामी।
कटारी 49 किलोमिटर, गाईघाट 102 किलोमिटर अझ। ओइ गाईघाट अझै 102 किलोमिटर छ, धेरै टाढा हो नि 102 किलोमिटर भनेको त।
अनि कटारीबाट अनि 50 पाउनु हो। अब यो चाहिँ हाम्रो भिमानको खोलाको पुल। अब हामी जानुपर्ने हुन्छ
53 किलोमिटर झन् टाढा 126 किलोमिटर।
आइपुगेँ म अब कटारी। कत्रो लामो पुल हो यो, क्या राम्रो पुल हो, कस्तो लामो पुल। गोलपार्क। मालिक यार के छ यार, गाह्रो पर्छ
त्यो मोबाइल त पुरा अगाडि छ, त्यो मोबाइल त पुरा अगाडि छ।
त्यतिकै। दिदीहरू कहाँ हुनुहुन्छ? दिदीहरू
पेट्रोलले ट्याक्कै पुग्दैन।
ठिक भयो? दिदीलाई गाडी लागेन?
कहाँ आउने हामी यहाँ धुलो खाएर बिजोग भएर आइयो, हामी झन् बिचमा आउने।
धुलो कस्तो, जाम कति हो? सिट छ, सिट।